सन् 2025को तुलनामा सन् 2026को 2 महिनामा लुम्बिनी घुम्न आउने भारतीय पर्यटक घटेका छन्। फेब्रुअरीमा भारतीयको तथ्याङ्क गत वर्षको हाराहारीमा रहे पनि जनवरीमा भने केही घटेको छ। विकास कोषका अनुसार सन् 2026को जनवरी र फेब्रुअरीमा गरी कुल 2,78,663 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। गत वर्ष यही अवधिमा 2,58,449 पर्यटकले लुम्बिनी घुमेका थिए। यो वर्षको 2 महिनामा तेस्रो मुलुकका 31,526 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। अघिल्लो वर्ष सन् 2025को सोही अवधिमा 26,330 पर्यटक आएका थिए। यो वर्ष भारतीय पर्यटक 41,745 लुम्बिनी आउँदा गत वर्ष 45,346 आएका थिए। नेपाली यो वर्ष 2 महिनामा 2,06,392 लुम्बिनी आएका छन्। गत वर्ष यही अवधिमा 1,86,773 नेपाली पर्यटकले लुम्बिनी घुमेका थिए। विकास कोषका सूचना अधिकारी हरिदोज राईले तेस्रो मुलुकका पर्यटक वृद्धि हुनु भनेको गुणस्तरीय पर्यटक आगमन भएको बुझ्नुपर्ने बताए।
यसरी हेर्दा जसरी चाहिँ पासपोर्ट धारकहरूको सङ्ख्या चाहिँ वृद्धि भएको छ, पासपोर्ट धारकको सङ्ख्या वृद्धि हुनु भनेको चाहिँ गुणस्तरीय पर्यटन हो वास्तवमा, किनभने उनीहरू चाहिँ एटलिस्ट एक रात चाहिँ बस्छन् लुम्बिनी क्षेत्रमा भन्ने हाम्रो विश्वास छ। र नेपालमा त अब धेरै रात नै बिताउँछन्। अब लुम्बिनी भएर चाहिँ अब तपाईँको पोखरा, काठमाडौँ, चितवन लगायतका ठाउँहरू, पश्चिमका ठाउँहरूमा बाँकी बर्दियातिर जाने कुराहरू हुन्छ।
कोषको तथ्याङ्क अनुसार यो वर्ष तेस्रो मुलुकबाट जनवरी महिनामा 69 देश र फेब्रुअरीमा 62 देशका पर्यटक लुम्बिनी आएका छन्। तर यो संख्या पनि बिस्तारै बढ्दै जाने कोषको विश्वास छ। सडक सञ्जाल राम्रो हुँदै गएको र निर्वाचनपछि मुलुकमा शान्ति र स्थिरता कायम भएकाले नेपालीसँगै भारतीय र तेस्रो मुलुकका पर्यटक वृद्धि हुने अपेक्षा गरिएको छ। बौद्ध धर्मावलम्बीसँगै हिन्दू धर्मावलम्बीले पनि लुम्बिनीलाई पवित्र स्थलका रूपमा लिने गरेका छन्।
अब शान्त वातावरण, जुन गुम्बामा गयो भने एकदम शान्त हैन, एकदम राम्रो रमणीय लाग्यो। लुम्बिनीबाट अब सम्पूर्ण आउने हेर्ने, अब उहाँहरूलाई चाहिँ एकदम welcome, अब हेर्नको लागि राम्रो रहेछ, अब त्यही भन्न चाहन्छु।
लुम्बिनीबाट दिने सन्देश त शान्तिको सन्देश नै हो। सबैमा भाइचारा कायम गरौँ, झगडा नगरौँ, नलडौँ, शान्ति होइन। तर धेरै परिवर्तन चाहिँ देखियो पहिलाभन्दा। पहिला अब सानो सानो हुँदा आएको, अब लास्ट 3 वर्ष अगाडि पनि आएको थियो। अहिले पनि अब अहिले नयाँ मन्दिरहरू बनिरहेको रहेछ, अब विकास निर्माणको काम चाहिँ भइरहेछ।
चालु वर्ष 2026को 2 महिनामा सबैभन्दा बढी तेस्रो मुलुकबाट लुम्बिनी घुम्न आउने पर्यटकको संख्या म्यानमारको भन्दा बढी छ। म्यानमारबाट 2 महिनामा 7,995 पर्यटक लुम्बिनी आएका छन्। यस्तै श्रीलङ्काबाट 7,053, थाइल्यान्डबाट 5,265, चीनबाट 2,811, दक्षिण कोरियाबाट 1,848 र भुटानबाट 1,285 पर्यटक लुम्बिनी घुम्न आएका छन्। लुम्बिनीमा अब हुने धार्मिक तथा आध्यात्मिक कार्यक्रमले पनि पर्यटकको संख्या बढ्ने विश्वास गरिएको छ। तर लुम्बिनी आउने पर्यटकको बसाई अवधि लम्बिन नसक्दा पर्यटन व्यवसायीले भने खासै लाभ उठाउन सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।